आइज न, किन बाँकी भनेको त होइन? जबरजस्ती गर्छस्?
जान्न कि म जान्न?
ठेल्न ल नानी, यहाँ बस्दा गर, चुडेर बस।
जान्न भनेको।
तँलाई किन जानुहोस् त?
जान्न म के? छोड्नु न, छोड्नु।
किन छोड्ने तँलाई? त छोड्ने लायक कि मान्छे होस्? तँलाई छोड्छन्?
के गरेछु त? नजमाउनु न यसरी।
तैँले के चाहिँ गरिस्? अब यहाँभन्दा बढी तैँले के गर्नु पर्छ? ल यहाँ सुन, ल यहाँ सुन, सुनै त, तँ घरमा बस्ने लायकी छस्, लायकी छस्? तँसँग त्यो फोन गर्ने नाठो के हो मलाई त्यो भन्न। यदि तँ सही थिइस् र गतिली थिइस् भनेदेखि त फोन आउने बित्तिकै त्यहीँ बसेर फोन उठाउन सक्थिस् नि। फोन यसो हेर्दै चोर जस्तो सर्र बाटो लाएर किन गयो कि ल भन, भन खुरुक्क भन, किन बोल्दिनँ? बोल्न त।
अन्जान नम्बर भनिसकेँ त मैले, कतिचोटि भन्नु?
ए अन्जान नम्बरमा फोन आएको भएदेखि यो कसलाई फोन गरेको, यो रङ नम्बर पर्यो भनेर फोन काट्न सक्थ्यो नि त। तँलाई आधा घन्टासम्म फोन गरेर बस्थ्यो रङ नम्बरसम्म,
आधा घन्टा बोलेको त छैन म।
मलाई थाहा छ। भन्ने भए त खुरुक्क भन्, होइन भने तँलाई म के गर्छु मलाई थाहा छ नि। फेरि
मैले चिन्दिनँ के, नचिनेको मान्छे।
चिन्दिनँ होइन, राम्रोसँग बोल्ने फेरि।
यो गतिलो भएको भए बुढो महिनौ महिनौसँग हराएर आउँछ, अनि त्यही माथि फोन त आउँछ, नआउने होइन। राम्रो मान्छेको फोन आएको भए त्यसरी लुरुक्क लाएर फोन हातमा लिएर डराइ डराइ साइड लाग्थ्यो र। यो महिनौसम्म हराएको कारण त्यही केटासँग बसेको हुनपर्छ क्या, बुझ्नुभयो नि? यसलाई भित्र पस्न नदिनु।
होइन अहिलेसम्म क्या यत्रो ट्याम हरै यो त्यही केटासँग रहेछ नि। अहिले चाहिँ यहाँ भिजेको मुसो जस्तो भएर लुक्क पस्न आउँदो रहेछ। यसलाई यहाँबाट खेदिहाल्ने हो क्या बिहेको भाइमै।
त्यस्तो होइन के, तपाईँहरू बिना कारण मलाई यहाँ दोषी बनाउँदै हुनुहुन्छ।
हामीलाई थाहा छ बिना कारण अझ मुख चलाउँछस्।
अब यसको कुरामा पग्लिने होइन है बुढो, मैले भनिदिएको छु। यसलाई जसरी हुन्छ निकाल्नु घरबाट।
यसलाई एक गति छाडा आइमै खुरुक्क भन् क्या, कि तँलाई कसैले जबरजस्ती यहाँ पारेको छ कि के छ यथार्थ मलाई सुना तरू बोल्न।
तँ धेरै नबोल। के बोल्नु र बोल्न दिनु पर्यो नि तपाईँका दुईजनाले।
ए बालाखा हो र जबरजस्ती गर्नलाई भने यसलाई, बुढी भए मान्छे।
होइन कुनै बेला त्यस्तो संजोग पनि पर्न सक्छ, तर भएको कुरा हामीलाई राम्रोसँग सेयर गर्न पर्यो नि। होइन भने यही गतिले छैन क्या। जब फोन आउने बित्तिकै यो साइड लाएर हिँड्ने घर छोडेर त्यही देखुन मलाई शङ्का लागेको छ क्या, यो गतिले होइन क्या।
अनि गतिली त कहाँ हो त नि? अनि गतिलो भए भए फोन आउँदा लुरुक्क लाएर साइड लाग्थ्यो र घरमा बुढोको अगाडि पनि उठाउन सकिहाल्थ्यो नि।
होइन मलाई भन्नु नसक्ने तँलाई भन्न सक्दिनँ उसले।
अनि
तँलाई जे मलाई त्यो गर्न पाइन्छ यहाँ, तेरो राज्य हो यो।
मैले त्यस्तो केही गरेको छुइनँ क्या बुढो, तपाईँ त्यस्तो नहुने कुरा नगर्नु न।
घरमा बस्यो आफ्नै हैकम जमाएको छ, बाहिर गयो आफ्नै हैकम जमाएको छ, कतिसम्म चाहिँ चढे कि आइमे हो यो।
जति जमाउनु जमाई, अब यसलाई कुकुरलाई घिउ नपचे जस्तो भयो। अब आफ्नो कारणले आफै सकिया। किन बोल्दिनस् त?
के बोलौँ त अब, तपाईँहरू दुईजनाले मलाई बोल्नै दिनुभएको छैन।
तँ हामीसँग घरमा सँगै बस्ने भएदेखि तँलाई त्यो फोन गरेर तँलाई कुरा गर्ने, त्यो केटो को हो कहाँको हो तँलाई सबै कुरो थाहा छ। ल सबै कुरा भन् भन्।
म चिन्दिनँ क्या, मैले चिन्दिनँ, अन्जान नम्बरबाट फोन आयो मलाई भन्दैछु।
तँ नचिन्ने भएदेखि घन्टौसम्म त्योसँग कुरा गरेर बस्तिस्, कति लाज पछि कि क्या यो।
यसलाई घरमा बस्न मन छ भने दुधको दुध पानीको पानी छुट्याउन लाउनु है बुढो, भनिदिएको छु मैले।
त धेरै बाठी नहो।
बाठी भएको र नभएको त थाहा छ नि राम्रोसँग, भन्नु है।
हेर बुढी, अब त म यसको त अनुहार पनि हेर्दिनँ, म अनुहार हेर्दिनँ, अगति पर्छु म अब। साला घरमा चाहिँ नि यत्रो लोग्ने हुँदा हुँदै सारा दया माया गर्दा गर्दै अहिले अर्को केटासँग फोन गरेर हिँड्ने बेकुपाइमै। मैले तँ ल्याइकन पनि यसलाई माया गरेको थियो, यसलाई मेरो माया पचेन क्या। अब
माया बढी भए त हो नि यसलाई, मलाई त आए पनि के चाहिँ माया पाएको छु र पाउन त मैले।
भन्ने भए भन्, खुर्क्क भन्नु, होइन भने म फेरि तँलाई अहिले छोड्दिनँ नि यहाँ। बोल्न त्यसो भए तँ बोल्दिनस् होइन त, तँ आजदेखि मेरो घर आउनु पर्दैन। हिँड्छौ। यस्ता बेकुसँग के मुख हेरेर बस्नु बेकारको, कसलाई केलाई चलायो गन्दा छन्दा नबन्दाको आइमै। अब तै होस् लास्टमा मलाई अब माया गर्ने। कस्तो चिप्लो है बुढी।
चिप्लो हो त नि बाटो, त्यही भएर बिस्तारै आउनु है।
ल ल ल अनि सुन्न, अब
के सुन्ने रहेछ फेरि, चुप लाएर हिँड्नु न।
हेत्तेरिका कुरा त बुझ न यार, तिमी किन यसरी चर्केकी छौ भने क्या। अब हेर त,
के सुन्न पर्यो क्या?
अब म आवेशमा आएर मैले त्यसलाई धकालिदिएँ, त्यो पछाडि र चाहिँ छोरी मान्छेको जात न कतै बिहोस पो भयो कि त्यस्तै पऱ्यो भने मान्छे मर्न सक्ने अवस्था हुन्छ।
मर्दिन मर्दिन, त्यति सजिलै कहाँ मर्छ, त्यसको सास जान्छ त्यति सजिलै रे। खुब माया पलाएर आयो होइन,
ए बाबा, जे भयो नि बिहा गरी स्वास्नी त हो नि, चित्त त नबुझेर पछारेँ, तर मन त कमालो छ नि मेरो।
त्यही कमालो मनले त अनि पछि लाखन् नि यता र उता।
बाई चान्स भोलि केही भयो भनेदेखि दशा लाए दिन दशा बिग्रेपछि मर्न पनि सक्छ, आफू गइन्छ त जेल।
परे छैन, जान परे छैन, मोरी छ भने नि मोरोस्, खुर्क हिँड्नु घर।
त्यसो यहाँ सुन, त्यसो नभन, म एकताल हेरेर चाहिँ आउँछु क्या, अनि जाउँला क्या सँगै हेरेर आउँछु म।
होइन यो के को अचम्म हो यो? होइन त्यसलाई मोरोस् भनेर फालिदिएको होइन, यसो छुँदैमा मान्छे मर्छ भनेको।
सुन्न, मेरो रिस तँलाई थाहा छ, मैले मजाले धकालिदिएको छु, त्यो मोटी छ पछारेर जे पनि हुन सक्दैन भनेको।
केही पनि हुँदैन, खुर्क हिँड्नु
त्यसो नभन, तिमी बरु उ गर, म जान्छु ल है, हेरेर आउँछु।
परे छैन के हिँड्नु, खुर्का घर हिँड्नु।
सुन न सुन, होइन बुढी त्यसो नभन, म आइहाल्छु, हेरेर आउँछु म भनेको।
अहिले
त्यसो गाली नगर न मलाई, जे भयो नि आफ्नो बिहा गरी स्वास्नी हो नि गाँठे।
कस्तो खालको मान्छे हो यो, मान्छे छुने बित्तिकै को मर्छ भने। अचम्म छ नाटक देखेर पनि यिनको त।
ओहो, उत्तानो परेर सुतेर मैलाई सौगात गरे है क्या? ऊपर वाला जब देता है ना, दिल फाड़ के देता है। यो नाटक गरे हो कि कुरा के हो खासमा? कन्फ्युजन भएको छ यार। होइन, नाटक गरे हो कि साँच्ची के हो यार? अरू बेला त जबरजस्ती गर्नु पर्थ्यो, आज त आनन्द छ त। भगवान्ले मेरो कुरा सुने जस्तो छ। यो पक्कै नि मैलाई सौगात गरे हुनुपर्छ। हो, यहाँ त अहिले खानुपर्छ। ओहो, मौका त गुमाउनु भएन नि। भोटो यही हात समाउन जबरजस्ती गर्नु पर्थ्यो, अहिले त आनन्द छ त। खासमा के हो, यस्तो मौका आउँदैन बेला बेलामा यार।
को के गरे?
कस्ता कस्ता बेकुफहरू हुन्छन् है, केही देख्नुहुन्न मान्छेलाई।
आया के गर त्यसले मलाई?
बुढी, अहिले मैले आवेशमा आएर तिमीलाई घचार्दिएँ, तिमी बेहोस भयो क्या?
बेहोस त भए त के गर त्यसले मलाई?
मलाई के थाहा र बुढी, यो समाजमा कस्ता कस्ता गद्दार चुत्तिया मान्छे छन् क्या, मानव नभएका मान्छे हुन् नि। हेर तिमीलाई कतिको अचम्म नआएको, केही त गरेन तिमीलाई,
खोइ के थाहा त, म त बेहोस भएर पुरा आकाशमा ताराहरू जस्तो के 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 देखिरहेको थिएँ, केही मलाई होसै छैन बुढो, केही थाहा पाइन के।
तिमीले केही थाहा पाएन है बिचरा मेरो बुढी। ल हिँड, अब जे भयो नि भइगयो, ल ल चप्पल लाऊ। त्यस्ता यो समाजमा मान्छे छैनन् क्या, कतिलाई राक्षस भएर नि जन्मेका छन्, खोइ राक्षस हुनुपर्ने मान्छे भएको छन् ल।
होसै जाने गरी तपाईँ पनि त्यस्तै गर्नुहुन्छ, माया नराखी।
अब के गर्छु क्या, तिमी भनेको मान्दिनौ, मलाई फेरि चाहिँ अब कहिलेकाहीँ रिस उठ्छ, त्यही भएर बिग्रियो नि कुरो। ल अब यस्तो गल्ती नगर है बुढी, म तिमीलाई माया गर्छु नि त। ल।
विकास।
तिमी कहाँ गएर आएको नि सम्झना?
काहीँ होइन विकास, यत्तिकै यतै डुलेको। अनि तपाईँ चाहिँ यहाँ किन बस्नुभएको, कसलाई कुर्नु भएको यहाँ?
मेरो को छ र यो संसारमा? तिमी छेउ, छोरी छिन्, तिमीलाई नै कुरेको नि।
खै भन्न त भन्नुहुन्छ के रे, तिमीलाई कुरेको, तिमीलाई माया गर्छु लान्छु भन्नुहुन्छ, तर मुखले एउटा बोल्नुहुन्छ, व्यवहारले अर्कै गर्नुहुन्छ। कुरा बुझ्न पनि गाह्रो छ तपाईँको पनि।
हिँड सम्झना, यहीँबाट जाउँ।
अब म जाँदिनँ विकास, अहिले बिच बाटोमा भेटेर हिँडा जाम भन्दैमा म कहाँ जान्छु र, जाँदिनँ अहिले।
अनि के गर्नु पर्यो त? अब मैले तिमीलाई लानलाई तिम्रो बुढासँग माग्न आउनु पर्यो कि, तिम्रो सौतासँग माग्न आउनु पर्यो कि, डोली लिएर आउनु पर्यो कि, बाजा लिएर आउनु पर्यो कि, के गर्नुपर्छ भन त?
केही गर्नु पर्दैन विकास, म अब नआउन आइसकेँ, यतै खुसी छु। अब अहिले यतिखेर तपाईँसँग गएर के गर्नु? त्यही माथि पनि तपाईँ अब आफन्तीको समाजको डर मानिने मान्छे, जे भए पनि इज्जत भएको मान्छे तपाईँ, बिच बाटोमा आएर जाम भन्दैमा म त्यति सजिलै तपाईँसँग जान सक्दिनँ।
मेरो भन्दा पनि छोरीको इच्छा चाहिँ हामी दुवैजना मिलेर बसे राम्रो हुन्थ्यो भन्दै थिइन्। म आमासँग बस्दा बुवाको धेरै याद आउँछ, हजुरसँग बस्दा आमाको धेरै याद आउँछ। बुवा, के तपाईँ र आमासँगै बस्न सक्नुहुन्न र? मलाई तपाईँहरू दुवैजना भएर जन्माउनु भयो, दुवैजना भएर पाल्नुहोस् न, किन छुट्टिनु भएको भनेर रुँदै थिइन् छोरी। छोरीको इच्छाको लागि भए पनि, छोरीको खुसीको लागि भए पनि तिमी जानुपर्छ सम्झना मसँग।
यदि छोरीको खुसी चाहनुहुन्थ्यो भने विकास, नानीले आजदेखि होइन ऊ बेलादेखि कि बाबा मम्मीलाई ल्याएर राख्नु, मम्मीलाई हामी सँगै राखौँ भनेकी हुन्। तपाईँले बुझ्नु भएन, मान्नु भएन, समाजले केही भन्लान् कि भन्ने डरले पछि हट्नुभयो। अहिले आएर चाहिँ छोरीको चिन्ता लाग्यो होइन तपाईँलाई?
हेर सम्झना, तिमीले भने जस्तै सजिलो थिएन, छैन र हुँदैन पनि। मैले धेरै कुरा सोच्नु पनि पर्यो, केही मान्छेलाई सोध्नु पनि पर्यो। तिमी आफै आएकी हौ, आफै फर्केर मेरो घरमा आएर बसेकी भए मैले घोक्र्याएर निकाल्दिनँ थिएँ, तर तिमी आएनौ। अब मैले सुरुमा तिमी जान्छु भन्दा नलगेको पनि हो, किनभने तिमीलाई चेताउनु पनि थियो र छोरी तिमीसँगै खुसी भएर उसको भविष्य बनाउँछे भनेदेखि मैले किन लैजानु भनेर सोचेको पनि हो। तर अहिले छोरीको जिन्दगी हेरेँ, छोरी जस्तै आमा र बुवा छुट्टा छुट्टै बस्ने धेरै नेपाली बालबच्चाहरूको जिन्दगी पनि थाहा पाएँ, कतिका कथाहरू पढेँ, कतिलाई भेटेँ पनि। सबै बच्चाहरूको इच्छा चाहिँ बुवा आमा नछुट्टेको, एकै ठाउँमा बसेको। कसको घरमा झगडा हुँदैन भन त? कसको श्रीमान विदेश जाँदैन भन त? कसको श्रीमती विदेश जान्न भन त? कतिपयले कागजी रूपमा, कानुनी रूपमा अदालतमै गएर समाज राखेर, माइती राखेर, घर परिवार राखेर ठुलै झगडा गरेर कुटाकुट गरेर छुट्टिएर पनि फेरि मिलेर बसेका छन्। हाम्रो त त्यस्तो पनि होइन। कानुनी रूपमा तिमी मेरो श्रीमती हौ, हामी कानुनी रूपमा छुट्टिएका छैनौँ। जे भयो भयो, मबाट गल्ती भयो होला, तिमीबाट भएन होला, यसलाई छोडिदेऊ, यसलाई ठुलो कुरा नबनाऊ। अब छोरीको भविष्यको लागि र छोरीको खुसीको लागि हामी बाँच्नुपर्छ। तिम्रो खुसी तिमीले पायौ होला, मैले मेरो खुसी पाएँ होला, अब छोरीको खुसी लुट्नु हुँदैन। छोरीको लागि भए पनि हिँड सम्झना, म छोरीलाई पनि तिमीलाई पनि लैजान्छु।
तपाईँले बुझ्न ढिला गर्नुभयो विकास। यही कुराहरू पहिला जब मलाई आपत परेको थियो त्यतिखेर बुझिदिएको भए, जब म शरण माग्न तपाईँकोमा कतिचोटि आएको थिएँ त्यतिखेर बुझिदिएको भए सायद आज तपाईँले आएर मसँग जाम भनेर बिच बाटोमा अन्तिममा आएर यसरी बोल्न पर्ने थिएन होला।
कतिचोटि आएँ म तपाईँबाट मायाको भिख माग्नलाई, बस्ने बास माग्नलाई। तपाईँले मलाई दया गर्नु भएन यति पनि। छोरी कति धेरै दुःख पाइन् तिनले तपाईँको कारणले या मेरो कारणले पाइन् होला सायद। हुन त गल्ती तपाईँको छैन विकास, केही पनि गल्ती त मेरो हो। तपाईँलाई छोडेर आउनु नै मेरो गल्ती थियो। तपाईँलाई छोडेर आउनाले नै छोरीले पनि दुःख पाइन्। बाबा आमाबाट पाउने माया उनले पाउन पाइनन्। माया गरेको छु मैले, दिएको छु, तर बाबा आमाले नै दुवैजनाले दिएको माया उनले पाएकी छैनन्। बाबुआमा साथमै भएर पनि नभएको जस्तो भएको छ उनलाई। उनलाई टर्चर दिएका होलान् कतिले, बाबुआमा छुटेर बसेका तेरो त अलग भएर यसरी बसेका छन्, अब सँगै बस्नुपर्छ भन्ने। अब ठुली भइसकिन्, बुझ्ने भइसकिन्, उनको दिमागमा पनि घुसेको होला कुनै कुराहरू। त्यही भएर घरमा आउँछिन्, मम्मी अब हामी बाबा सँगै बस्नुपर्छ भन्छिन्। तर मैले हुन्छ नानी भन्न सक्दिनँ, भनौँ पनि कसरी। उनले मलाई जाम्न त भनेको बेला जाँदाखेरि तपाईँले स्वीकार्नु भएन, अहिले बिचमा गएर म हुन्छ जान्छु भनेर कसरी भन्न सक्छु भन्नु त? म त एउटाको दोडा भइसकेँ। अब दुःख सुख गरेर आजसम्म जसरी राखी राखी छोरीलाई अब मसँगै राख्छु, जति दुःख पाए नि पाइन्, सुख पाए नि पाइन्। अब त ठुली भइसकिन्, बुझ्ने भएकी छिन्। अब कर नलाउनु विकास, तपाईँको बाटो तपाईँ गर्नु, मेरो बाटो म गर्छु। अहिले आएर जा भनेर कसरी जान सक्छु म? जाँदिनँ।
सम्झना, पहिलाको र अहिलेकोमा के फरक छ र भन त? केही महिनाको फरक हो। अब केही महिना पछाडि तिमीलाई मैले लाँदा के फरक पर्थ्यो र? तिमीलाई 2-3 महिना अगाडि मैले लगेको भए चाहिँ तिमी जान्थ्यौ, अब अहिले जान्न भन्छौ। मलाई तिम्रो यही दोधारे मन मनपर्छ, यही दोधारेपन मनपर्छ। ठिक छ, अब तिमी अर्काको भइसकेकी, अरूसँगै गइसकेकी, तिमीलाई अहिले सौताले पकाएकै भात मनपर्छ होला, तिमीलाई तिम्रै सौताको मन ठिक लाग्छ होला, मेरो मन ठिक लाग्दैन होला। तिमीलाई सौताको माया ममतामा तिमी डुब्यौ होला। ठिकै छ, मैले भन्ने हो। योभन्दा अगाडि पनि धेरैचोटि विदेशबाट तिमीलाई मैले भनेको पनि हो, सम्झना मलाई सम्झेर बस तिमी, म कुनै दिन खुसी नै खुसी लिएर आउँछु। तिमी दायाँ बायाँ खुट्टो नउचाल है, कतै पनि पाइलो नसार है भनेको पनि हो। कति धेरै विश्वास र भरोसा दिलाएकी थियौ। तिम्रै विश्वास र तिम्रै भरोसामा म विदेशमा आधा पेट खाएर पसिना बगाएर फर्केकै हो। ठिकै छ, तिम्रो खुसी हो। कुनै दिन तिमीलाई जान मन लाग्यो, कुनै दिन तिमीलाई मेरो धेरै याद आयो, कुनै दिन म ठिक लाग्यो र बिहे गरेको माया गरेको घर ठिक लाग्यो भनेदेखि त्यतिखेर भन्नु, अब जान्नौ भने त तिम्रो इच्छा भयो।
हुन त हो विकास, तपाईँले गरेको माया, तपाईँको विश्वासलाई लत्याएर हिँड्ने मन त मलाई पनि कहाँ थियो र। भाग्यमा दुईटा लेखेको थियो होला, त्यही भएर मलाई तपाईँको मायालाई त्यागेर हिँड्न बाध्य भएँ। तर अहिले म चाहेर पनि जान सक्दिनँ। जब मलाई तपाईँको आवश्यकता थियो त्यतिखेर तपाईँलाई यति डर लाग्यो, जाम भनेर आँटेर लान सक्नु भएन। कति आँसु बगाएँ, तपाईँले त्यो आँसुको मूल्यको अलिकति पनि भाउ दिनु भएन। त्यो कारणले गर्दाखेरि मेरो मन मरिसक्यो। अब तपाईँले जति नै माया देखाए पनि, जति नै लोभ देखाए पनि, जे भने पनि म जान सक्दिनँ। तर पनि तपाईँको मन धेरै बदलिसकेको छ, तपाईँ पहिलाको जस्तो हुनुहुन्न, धेरै परिवर्तन भइसक्नु भएको छ तपाईँ। अहिले चाहिँ कहाँबाट मन पलाएर मुखले ठिक्क पार्न आउनुभयो विकास? तपाईँ त मदेखि त टाढै हुन खोज्नु भएको थियो होइन र?
हेर, साथ छोडेर अर्कैको साथमा रमाउन, अर्कैकै साथमा खेल्न, अर्कैकै साथमा खुसी हुन गएकी एउटी नारीलाई किन फकाउनु पर्थ्यो र मैले? किन तिम्रो खुसी खोज्न खोज्नु थियो र? तिमी खुसी खुसीसँग बसेकी छेउ भन्ने थाहा पाएको भए अहिले पनि भन्ने थिएन। अहिले पनि सौतिनी मामलामा परेकी छेउ, तिम्रो श्रीमान तिमीसँग मात्रै बस्दैनन् होला, त्यो तिमीहरूको आन्तरिक कुरा भयो। तैपनि तिमीलाई धेरै खुसी मिलिरहेको छ, छोरी पनि खुसी नै छिन् भनेदेखि मैले लानु उचित पनि हुँदैन। छोरीको कुरा सुनेर छोरीको खुसीको लागि म आफ्नो खुसी बन्धकी राखेर हिँडेको मान्छे हो। अब तिमीलाई तिमी र म छोरीसँगै बस्दा छोरी खुसी हुन्छ, छोरीको खुसीको लागि अब हामी बाँच्नुपर्छ जस्तो लाग्छ भने भन, होइन छोरीको खुसी छोरीले नै पाउँछे, छोरीले नै खोज्छे, म मेरै खुसीको लागि बाँच्ने हो, म मेरै खुसीकोमा जसरी हुन्छ म मेरै खुसी खोज्छु भन्छौ भने तिम्रो कुरा हो। मैले त भन्ने कुरा हो, अरू त तिम्रै हातमा छ। हेर,
अब मैले बुढाको माया पाम्ला नपाम्ला त्यो त परको कुरा हो विकास। अब यतिका समय त काटिसकेँ मैले रोएर कराएर, अब मलाई के खुसी चाहिएको छ र विकास? छोरी छिन् साथमा, उनकै लागि भए पनि म खुसी छु। उनी साथमा भएपछि मलाई अरू केही पनि चाहिँदैन।
त्यस भए तिमी जान्नौ त सम्झना। अब
जाँदिनँ विकास, जाँदिनँ। अब गएर केही फाइदा पनि छैन। अब हामी अर्काको देख्नु अलग भइसक्यौँ, बाटो अलग, मान्छे अलग, सबै अलग भइसक्यौँ अब हामी। अब टुटेको नाता सम्बन्ध जोड्न नखोज्नु दोबारा।
हेर, नाता सम्बन्ध भनेको सिसा होइन, ऐना पनि होइन। एकचोटि टुटेपछि एकचोटि फुटेपछि जोड्न नमिल्ने। धेरैले जोडेका पनि छन्, धेरैले छोडेका पनि छन्। अब मिल्छ भनेदेखि मिलो, अब मिल्दैन भनेदेखि मबाट कुनै जबरजस्ती हुँदैन सम्झना।
मैले नि त्यही चाहेको थिएँ विकास। सामाजिक सञ्जालमा देखेर कतिको घरबार बिग्रिएको छ, म मात्रै कहाँ हो र बिग्रिएको? मान्छेबाट गल्ती हुन्छ, एकचोटि मिल्छौ न त फेरि भनेर धेरै यो सम्बन्ध जोड्न खोजेँ, तर तपाईँले जोड्न चाहनु भएन। मेरो मात्रै एकहोरो चाहनाले बलले नहुँदो रहेछ। चुनो लाने मान्छेले जोड्न नचाहेपछि मैले मात्रै जोडेर के गर्नु? त्यही भएर जाँदिनँ अब म।
देख्नुभयो तपाईँको कान्छी बुढीको त्यहाँ चर्ती कला,
तिमी जान्नुभयो नि त,
खुब प्यारी चाहिने कि प्यारीको चर्ती कला त्यहाँ
ल म गएँ।
ल विकास, ल।
के हो यो चर्तीकाला?
देखिहाल्यो नि। अब के हो भन्ने कुरा त
ल ठिक छ, राम्रो गर्नुभएको छ। आजदेखि मेरो घर आउने तेरो पाइलो मेट्यो, जा।
बुझिस् नि कुरा। जा।
नानी,
हजुर,
घरमा को को हुनुहुन्छ त अनि?
कोही पनि हुनुहुन्न।
ए, एक गिलास पानी लिएर आऊ नि त, कस्तो प्यास लागिरहेछ।
हुन्छ, लिनु।
अनि तिम्रो मम्मी बाबा चाहिँ किन छुटेको त है?
थाहा भएन।
ए, अनि नानी, तिमीलाई चाहिँ बाबासँग बस्नु मन लाग्दैन?
लाग्छ।
अनि किन बाबासँग नबसेको त?
मम्मीले मसँगै बस्नु भन्नुहुन्छ,
ए, अनि मम्मीलाई नि भनेर बरु बाबासँगै बसे आयो, सँगै बसे आयो हुन्थ्यो नि।
यताको ठुलो बाबाले मान्नुहुन्न।
ए, यताको ठुलोबाले मान्नुहुन्न? अनि यताको ठुलोबाले तिमीलाई माया गर्नुहुन्छ कि हुन्न?
गर्नुहुन्छ।
गर्नुहुन्छ? मिठो मिठो खाना दिनुहुन्छ नि? गाली गर्नुहुन्न? अनि ठुलो मम्मीले
ठुलो मम्मीले कहिले काहीँ गाली गर्नुहुन्छ।
गाली गर्नुहुन्छ? अनि कुट्नुहुन्छ कि हुँदैन?
अह,
कुट्नु हुँदैन? ए, अनि मम्मीले चाहिँ माया गर्नुहुन्छ कि हुँदैन तिमीलाई?
गर्नुहुन्छ।
मम्मीले माया गर्नुहुन्छ? अनि तिम्रो स्कुलमा के छ अहिले? स्कुल छुट्टी हो?
अँ,
ए, अनि पढाइ कस्तो चलिरहेको छ तिम्रो?
राम्रै छ।
राम्रो छ? तिम्रो स्कुलमा नि टिचरहरूले केही भन्नुहुन्न होला नि है?
अह भन्नुहुन्न।
बाबा खोइ भनेर सोध्नुहुन्न? सोध्नुहुन्न? टिचरहरू कसैले सोध्दैन? अनि साथीहरूले नि केही भन्दैन तिमीलाई?
तपाईँ किन यहाँ आउनु भएको?
म यत्तिकै तिमीलाई भेट्नलाई। अनि तिमीलाई मामुले कतै घुमाउन लानुहुन्न?
लानुहुन्छ।
लानुहुन्छ? तिमीलाई घुम्न मनपर्छ? कहाँ कहाँ घुम्न गएछौ अहिलेसम्म?
म धेरै गयो।
अँ, धेरै ठाउँमा गयो? मसँग नि घुम्न जाने हो त?
अह।
तिमीलाई राम्रो राम्रो ठाउँ घुमाउन लान्छु, राम्रो राम्रो चिज खुवाउँछु, मिठो मिठो कुराहरू। तिमीलाई खानेकुराहरू मिठो मिठो खानु मनपर्छ?
मलाई मम्मीहरूले खुवाउनु भयो।
मम्मीहरूले खुवाउनु भएको?
अँ।
ए, त्यसो भए त ठिकै छ। अनि
तपाईँको नाम के हो?
मेरो नाम बिस्तारै थाहा पाउँछौ नि। अनि बरु तिम्रो चाहिँ नाम के हो भन न?
मेरो महिमा।
अँ, महिमा हो। अनि तिम्रो मम्मी बाबाहरू कहाँ जानुभयो? घरमा त कोही पनि रहेनछ नि त। ल म गएँ ल अहिले।
ए पक पक पक, ए किन भएको थियो? अझ सुन्ने सुने पक। अब नसुत्ने,
सुत्नु बुढो सुत्नु।
यसो गर न, ल जाऊ घर न तिमीहरू भन्नु
ढोका पनि त लाउनु पर्यो।
ल ल।
कता? म त यहीँ सुत्ने भनेर आएको, कता नि? आफ्नो घर आउनलाई नि कता र के त भन्नुपर्छ र।
अनि कान्छी,
म त यहीँ सुत्ने आज।
के बुढाको याद आयो क्या तिमीलाई?
अहिले याद र स्याद नभनिरह है, अहिले मलाई फेरि रिस उठ्छ नि एकैछिनमा, मेरो दिमाग नतताउने।
तिमीलाई त बेला बेला रिस उठिहाल्छ नि।
के मक्ख पार्छौ त अनि अचम्म?
अनि बिचरा सुत्न भनेर आइसक्यो, नसोध्नु त मैले उसलाई।
अनि आँट्नु परेन यहाँ तिन तिनजना।
ए तिमी उता सुत्दा म बिचमा सुत्छु, यो छेउमा सुत्छु, अटिहाल्छ नि।
तिमी भुइँमा सुत नि त, हामी सुत्छौँ त्यसो भए दुईजना।
तँ भुइँमा सुत त्यसो भए।
हुँदैन त्यस्तो। अँ म त तपाईँसँगै सुत्ने हो।
कति बाठा कुरा चाहिँ बुढालाई भयो।
जाडो छ कि दिदी, यहीँ मिलेर सुत्दा भइहाल्छ त। तपाईँ जस्तो मोटो पनि छैन म।
यत्रो टाइम चाहिँ सँगै सुत्न आउँदिनँ थिएँ, अब आज चाहिँ केलाई सँगै सुत्न आएको रहेछ त यो?
यो कुनै पनि बेलाको समय आउँछ क्या।
ए चुप लाग्ने है तपाईँ, जा त उर्कन उतापट्टि गएर सुत।
एउटा सल्लाह गर्छु क्या म।
के चाहिँ सल्लाह गर्छौ तिमीले? लु भन त।
अब यो छोरी नहोस् भनेर यहाँ आइहालेँ है, त्यो र म त यहाँ सुत्छ भने आज तँ चाहिँ उता सुत्नु।
ए चुप लाग तिमी। चाहिँदो के किन भन्न लाग्यो होला भनेको त।
बुढाको कुरा बुझ्दैन।
म त बुझ्दिनँ, अह हुँदैन, अह नघुच्याउ मलाई अह। ए बिन्ती गरेँ मेरो खुट्टै ढोगे पनि म तिमीलाई त्यसैको दिँदै दिन्न, होस् पर्दैन होस्।
जे
ए जेसुकै भनेको माने कि नमान, म मान्दिनँ त उता तिमी र म सुत्ने।
तेरो लागि
ओइ त निस्कि यहाँबाट, यहाँ भुइँमा ओछ्यान हाल्दै नभए।
तेरो लागि जीवनमा मैले के गरिनँ यार, यति ए आज एक रात त भोलिको कुरो भोलि हुन्छ क्या।
गऱ्यौ धेरै थोक गऱ्यौ। पर्दैन पर्दैन, त्यस्तो कुरा म मान्दिनँ बुढो, हेर्नु है।
तिमी यति ज्ञानी छौ, प्लिज।
त्यस्तो प्लिज भन्दैमा चाहिँ मान्ने? अनि यहाँ मेरो ओछ्यानमा म यसलाई सुत्न दिन्छु सौतालाई? नचाहिने नचाहिने कुरा गरेर मलाई यहाँ मेरो दिमाग तताउने काम नगर्नु। आफ्नो बुढाबुढी यहाँ छपक्क सुत्ने बेलामा यो चाहिँ आँखी चाहिँ किन तगाएर भन्न?
ए बाबा, उसले चाहिँ नि लोग्नी छोडेर घर छोडेर म भनेर आएपछि यहाँ सुत्न आउने उसको अधिकार छैन भनेको।
अनि उसकै ठाउँ छ त, ऊ सुतिरहेकी मान्छे हो, हिजो हिजो सुतिरहेकी थिए, अनि आज अचानक चाहिँ हामी यहाँ कस्तो अवस्थामा थियौँ, के थियो के कसो थियो, अलिकति आउँदैन दिमागमा?
अब जे जे भयो भयो, आज रातलाई सुत्न दिनु नि त। अनि भोलिदेखि बरु
किन डाँडै काटेर जानुपर्ने हो र तेरो ठाउँमा जानलाई? जान खुर्कन।
एक रात उतै सुत्छु बरु भोलिदेखि।
यहाँ सुन है, म एउटा कुरो भन्छु, यहाँ सुन, यहाँ सुन है।
सुन्दिनँ म, आजै जान्छ यो, अहिले गइहाल्छ।
तँ यसलाई चाहिँ नि तँ उता गएर सुतिदिन्छु, योसँग गएर म उतै सुत्छु।
ल सुतेर देखाउ न, सुतेर देखाउ न, अनि मैले के गर्दो रहेछु।
म त आज यसलाई छोडिदिएँ, बिचरा कति दिनमा आएकी है।
सुतेर देखाउ न, तिम्रो यो घाँटी त नि मैले फेरि छिनाइन भने फेरि।
तर म गएर उतै सुत्नु हुन्न, हुन्छ? त्यति गर्दा खुसी हुन्छ नि कि यहीँ सुत्ने तिनजना?
हुन्छ,
मन खोलेर धित खोलेर भन्न,
तिमी तल सुत क्या, यहाँ तल, तिमी तल सुत, हामी यहाँ माथि सुतौँ त्यसो भए।
कि त के गर्दा खुसी हुन्छ?
तपाईँ गएदेखि उतै सुतौँ, नभए यहीँ सुतौँ न त।
यसले यहाँ सुत्न दिनु नि, तर म गएर उता सुत्नु हुन्न? ल त कि तिनजना यहाँ सुतौँ?
सरी, मलाई खोकी लाग्यो।
खोक्न पाउँछेस्, खोक्न, खोकी लाग्ने अब के हुन्छ? अन्न पानी शरीर लाग्छ त खोकी, के भयो त?
तिमी धेरै नबोला है बुढा, तिमीलाई चाहिँ जुर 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 भएर आयो कि क्या कान्छी यहाँभित्र छिर्ने बित्तिकै?
भित्रैदेखि।
बिचरा कति दिन चाहिँ दङ्ग्याउँती, दुनियाँ गर्थी, मान्दैन थिए, छोरी छ भनेर बहाना गर्थी। आज चाहिँ नि लट्री परे जस्तै लाग्यो नि मलाई, लट्री।
परे जस्तै परे जस्तै लगाएर के गर्नु यहाँ? छोड ल, तिमी हट, उयो पनि हट्छ, यहाँ हामी सुत्नु, म ओछ्यान मिलाउँछु क्या।
तिमी यसो भन्यौ भने म त कान्छी लिएर उतै जान्छु म त।
होइन के तपाईँ र म यहाँ सुत्ने, ऊ आफ्नै ठाउँमा सुत्छ भनेको सुनेन भने।
त्यसो
यहीँ एउटा छेउमा दिनु न सुत्न, म यतै सुतिहाल्छु त। अनि
एउटा छेउमा न दुइटा छेउमा तँलाई यहाँ सुताउने हो? त्यसो भए बुढो भित्तामा सुत्नुहुन्छ, म बिचमा सुत्छु, अनि तँ छेउमा सुत्नु।
हुन्छ त्यसो गर्दा पनि।
किन यसलाई मलाई छ भने गर्न लाग्छ?
अनि लाग्छ नि, जे पनि हुनसक्छ नि।
म बिचमा सुत्न हुँदैन?
आँखाकै अगाडि कसरी देख्न सकिन्छ छोरी मान्छेले?
ए बाबा होइन, ए ल तैँपट्टि फर्केर सुत्छु म, ल योपट्टि फर्किन, ल यो यतै फर्केर तैँपट्टि फर्केर सुत्छु म त।
सौता चाहिँ सौतालाई सँगै राखेर कसरी सुत्न सक्छ? ए त्यस्तो कुरा नगर, नेपालमा यो नियम कानुनै छैन होइन, दुईटी स्वास्नी सँगै राखेर यहाँ एउटै बेडमा ऊ सुत्ने नियम छैन।
बुढी सबैभन्दा ठुलो मन हो, मेरो पनि त मन छ नि, मलाई अलिकति माया गर्न सक्दैनौ तिमीले?
माया गरेर त सँगै सुतौँ भनेको त के, नगरेको भए सँगै सुतौँ भन्छ त।
त्यही त, यसलाई कान्छीलाई छेउमा सुताउँ, तिमी भित्ता सुत, म बिचमा सुत्छु, तिमी र म यता र उता फर्केर सुत्छु, यता फर्केर सुत्छु। यो
तिमी उता फर्केलौ नि, अब म यसो कतिखेर यो निदाउँछ कि भित्रभित्र मलाई दबाएर मार्ने पो हो कि के थाहा, म निदैन भने।
तिमी त यस्तो पापी त थिएनौ त, अहिले के भयो तिम्रो बुद्धि भने क्या?
नचाहिँदो काहीँ नभएको जात्रा उनीहरूलाई।
हँ, यत्रो यत्रो त सबै मेरो लागि भनेर खुसी देऊ तिमीले, बिहासम्म गर्न लायौ, अब योसँग सुत्न चाहिँ नहुने कारण चाहिँ के भयो त?
अह हुँदैन, अह हुँदै हुँदैन, हुन्थ्यो भने त पहिल्यैदेखि हुन्थ्यो नि।
अनि के अब यसलाई पूजा गर्ने त, यसलाई पूजा गर्ने?
अब पूजा गर कि जेसुकै गर नि, किन ल्याएको त?
बल्ल बल्ल समयले साथ दिएर विकासको बुद्धि फुटेर छोरी लगेछ, हँ, यस्तो मौका मिल्यो, हँ, अनि बुढी लगेपछि हाम्रो फेरि चौपट्ट सुरु भएन यहाँ।
बुढी नै लगिदियो, लगिदियो हुन्थ्यो। के को चौपट्याउने र? हिजोका दिनमा हामी कति मिलेर बुढाबुढी बसेका थियौँ यही ठाउँमा, फेरि बस्न सकिँदैन र?
त्यस्तो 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 निर्दयालु नबन न यार।
लैजाओस् लगे। के को निर्दय अहिले?
यहाँ सुन त, उसले म भनेर उसले आफ्नो घर संसार एउटा व्यवहार गरेर बालबच्चा भएको मान्छे छोडेर आइसकेपछि यसको नि त आत्मा छ नि, यसको नि चित्त बुझाउनु पर्दैन मैले भनेको।
ए चित्त पो बुझाउनु पर्ने?
ल अनि परेन।
अनि हिजो हिजै गरेर बुझाएको भए भइहाल्थ्यो नि।
अब बिचरा उसलाई छोरी छ, अब बढेकी छोरी, उसलाई पनि त अलिकति मन मान्दैन नि।
ए तिमीहरूको चाहिँ बढेकी छोरी, अनि छोरी निदाएर पनि त त्यहाँनिर बस्न सक्थ्यौ, सुत्न सक्थ्यौ नि। अनि म चाहिँ यहाँ म जेठी बुढी भएर आएर बस्न चाहिँ बस्छु सुत्छु भन्न चाहिँ तिमीलाई अलिकति पनि मनमा अलिकति केही लाग्दैन?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, तिमी छोरी मान्छे हो, तिमी योभन्दा दिदी भयो, तिमी पाकी भयो। अब छोरी मान्छेको समस्या छोरी मान्छेले बुझ्दै हुन्छ।
पाकिन थाकी, त्यस्तो कुरा नगर, म मान्दिनँ यो कुरा।
यसो गर न त, ए बाबा मैले
यत्रो झगडा लाउनै पर्दैन क्या, जब एकछिन सुत्नलाई आजको रात त हो, अनि किन यत्रो झगडा गर्नु पर्यो त? अनि
तँ पनि भिजेको बिरालो जस्तो भएर नबोल। हिजोसम्म पुरा सेर्नी जस्तै भएर छोइ नसक्नु भएको थिइस्, आज छोरी कता त्यसको बाउले लग भन्दैमा त यहाँ लुरुक्क परेर आउनु त पर्दो रहेछ त। केले चिम्रो मरिच आफ्नै रागले भने जस्तो। अहिले त तँलाई यही बुढो चाहियो त।
के गर्नु त दिदी? अनि म यहाँ नआएर कहाँ जानु त?
सुत्न सक्दिनस् आफ्नो घरमा, यहीँ वरतिर परतिर छौँ त के हुन्छ तँलाई? केले खान्छ, कसले चाहिँ लान्छ र तँलाई? अचम्म, हुरुक्क न आफ्नो ओछ्यानमा नसुतेर राम्रो यहाँ डिस्टर्ब गर्न आउँछ। अनि एउटा न एउटा कुरा बुझ्दैनन्, काहीँ नभएको के मस्किरा मसक मसक चड्काउँछु नि मैले फेरि।
यहाँ सुन, म त्यसो नभन नै, म त नै, मैले भनेर माने प्लिज, कि तिनजना सुत्ने कि कान्छी र म उता गर्छु।
नकराउ है, यहाँ जाडो भइसक्यो। कसरी हुन्छ क्या तिनजना कसरी सुत्ने?
ल तिमी आज तिमी एक्लै सुतेर हेर त त्यसो ल, ऊ र म उता गरेर सुत्छु ल, म जान्छु। म
त्यही त गएर देखाउ त ल, यहाँबाट पाइलो र सरोस् त, पाइलो सरोस् न तिम्रो पाइलो सरोस् त।
तिमी नरिसाउ न, नथर्काउ न यार बिचार न।
अनि उसलाई पठाउन सक्दैन तिमी चाहिँ? अलिकति बुद्धिमा बिर्को लागेको छ क्या? हिजोसम्म चाहिँ छोरी अँगालो हालेर मेरी बुढी ढोका खोल ढोका खोल भन्दा नि खोल्दिन्न थिए होइन? रातारात बाहिर बाहिर सुत्नु पर्थ्यो हिजोको दिन चाहिँ। अहिले चाहिँ तिमीले एकैछिनमा बिर्सेर आउने बित्तिकै चाहिँ के भयो तिमीलाई?
सुन, हिजो छोरी अँगालो हालेर सुत्थेँ, आज मलाई अँगालो सुत्छे, कतिको हाल्दो रहेछ छोरीलाई अँगालो, आज हेर्छु नि त म।
हँ चाहिँदो कति साह्रो छिल्लिएको होला क्या, छिल्लिन पनि बुढेसकालमा।
ए बाबा तिमी त बुझ्ने मान्छे, त्यस्तो नभन न यार।
गर्ने जति भन्ने जति सबै भइसक्यो त। मैले पनि कमी कमजोरी त केहीमा गराएको थिइनँ त।
तिमीले
तिमीलाई चाहिँ अहिले चाहिँ के चाहिँ भएको क्या यति साह्रो?
होइन होइन, तिमीले कमी कमजोरी गऱ्यौ भने होइन, यसलाई बेबी प्लान गर्नु परेन।
बेबी प्लान गऱ्यौ नापेश्वर
कस्तो कुरा, अनि तिमीले मौकै दिन्न भने
होइन। यसो खासरा खुसरुक मेरो आँखा छलेर केही गरे भने त ल मलाई थाहा पाउँदिनँ थिएँ। यहाँ मलाई ठट्टा ठडको ठडो यहाँ म हुँदाहुँदै म यहाँ कान्छीसँग सुत्छु भन्छस्?
आज चाहिँ बुझ न,
बुझ्दिनँ म, कुनै हालतमा बुझ्दिनँ म। बुझ्दिनँ भने चाहिँ बुझ्दिनँ।
त्यो ढुङ्गाको
तिमी यहाँ सुत न त, तिमी यहाँ सुत, यसलाई म यहाँ लिएर बसौँ सुत्छु ल, भयो त। सक्छौ नि, सक्छौ नि, सँगै त म सुत्न दिन्न कुनै हालतमा पनि।
म सकिनँ बा भगवान्।
अब नसके चुप लगाएर सुतौँ हामी।
तिमीले मेरो सुन, तिमीले मेरो मनकै कुरा किन नबुझिदिएको यार भनेको।
अन्त जा, के हेरेर बसेको जा।
अलिकति यति त बुझ न भनेको
ए तिम्रो मात्रै मनको कुरा बुझ्ने तिमी? ल ठिकै छ, मैले पनि तिम्रो जस्तै अहिले हरकत गर्ने हो भने तिम्रो मनले मान्छ? हाँ, मैले अर्को बुढो ल्याउने अनि यहीँनिर सँगै चाहिँ अर्को बुढो दुइटै बुढो सँगै राखेर सुत्छु भन्दा तिमी मान्छौ?
होइन।
यति कुरा भन, यति कुरा भन।
यता यता सुन, होइन त्यो होइन क्या, त्यो होइन।
छोरी मान्छेलाई किन कमजोर सम्झिन्छन् छोरा मान्छेले? हाँ, छोरी मान्छेको चाहिँ मन हुँदैन?
स्वाइन त मेरो यो पनि त हो नि, यो पनि त हो नि।
अनि लोग्ने त मेरो पनि हुन्छ नि। ल त्यसो भए ल, होइन होइन, यो मैले उदाहरण दिएको, मैले पनि तिम्रो जस्तै हरकत गरेर होइन अर्को बुढो ल्याएर ल दुईपट्टि मेरो दुईवटा बुढाको बिचमा म सुत्छु भन्दाखेरि तिमी मान्छौ भन त?
अनि तिम्रो कस्तो अझ त्यो तिमीले सुन, तिमीले त्यो पाउँदै नपाउने अधिकार तर सुन, तिम्रो सल्लाहले प्यार गर्ने यो
तिमीले चाहिँ पाउने हो यो? हँ, नेपालमा छोरा मान्छेले चाहिँ यो गरेर पाउने हो?
होइन। सुन, अनि यो पाएर ल्याएको नि हो यो नियमको कुरा छोडिदेऊ न यार।
कहाँ छ नियम? नियम कहाँ छ भन ल? हँ, नियम कहाँ छ भन?
यहाँ सुन, तिमीसँग हिजो त्यत्रो सल्लाह गरेर
भयो कि बुढो झगडा नगर्नु न, छोडिदिनु भयो,
सल्लाहको कुरा छोडिदेऊ, हिजोको कुरा नि, हिजो के थियो आज के हुन्छ बुझ्यौ? छिनमा चेन्ज हुन्छ।
केही हुँदैन, केही हुँदैन। म
के कुरा गर्छौ?
छोड।
हुँदैन, अँ कुनै हालतमा हुँदैन।
होइन,
नछौ है त्यो हाँसात नछौ नि, मैले भन्दैछु नि।
यसलाई चाहिँ थर्कने काम नगर।
ए यता आऊ, यता बिचमा आऊ, म बस्छु त्यता, छोड छोड।
ल ल पर्दैन, सुत्ने अब सुत।
अँ म ल तिम्रो म सुतौँ न त, ल आऊ आऊ बुढो आऊ, सुतौँ तिम्रो म।
हेट,
जा जा त। यहाँ बेला न कुबेला खोइ के जाति भने जस्तो।
एउटा कोही नचिनेको एउटा बाहिरको मान्छे सहारा माग्न आए त उसलाई सहारा दिनुपर्छ, साथ दिनुपर्छ, खाना खान दिनुपर्छ, सुताउनु पर्छ।
सँगै सुताउनु पर्छ, सँगै सुताउनु पर्छ, खाना दिनुपर्छ, सहारा दिनुपर्छ।
यो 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 बाहिरको मान्छे हो, यो मेरी कान्छी प्यारी सुहानी, प्यारी मेरी कान्छी सुहानी।
मैले माने बाहिरको हो, मलाई बाहिरको हो, ल बाहिरको हो मलाई।
बुढो छोडिदिनु न,
ल
लो हुँदैन, लो हुँदैन, लो हुँदैन।
छोडिदिनु तपाईँ, त्यसमा त्यसलाई च्यापेर सुत्नु, म जान्छु उता एक्लै घर सुत्छु बरुभन्दा।
म आज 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 कान्छी त्यसो हुँदैन, आज त्यसो नगर क्या।
लु भयो, छोडिदिनु,
जा त जा, गइहाल।
कुरो मिलाउँछ क्या, सुन
मिलाएको मिलाइ हो, चड्काइदिन्छु मैले अहिले फेरि हात हाल्न पर्ला फेरि सुत्ने बेलामा।
झगडा नगर्नु क्या मेरो कारणले, म बरु एक्लै सुत्छु, बरु यसलाई च्यापेर सुत्नु तपाईँ।
जा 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 जा, तँ गइहाल,
नहुँदैन, तिनजना सुत्ने त्यसो भए,
जान्छु
तँ गइहाल न।
तिनजना यहीँ सुत्ने क्या। ल तिनजना यहीँ सुत्ने होइन, यहीँ सुत्ने।
ल यहाँ भुइँमा सुत तिमी, तिमी भुइँमा सुत, तिमी भुइँमा सुत।
ए सुन ल, म भित्तै छु, मेरो कान्छीलाई तँ यहीँ सुत। ए यसो यसो होइन होइन, यसो यसलाई माझा सुत, तँ छेउ सुत, म छेउ सुत्छु।
कि त तिमी र म यहाँ सुत्ने कि र यो र म सुत्ने?
ल यसलाई माझा सुताउ क्या, यसलाई माझा सुताउँछु, म छेउ बुढा सुत्छु, तँ छेउ सुत्नु।
के रे? नकिच्क है, दाँत नदेखाऊ है, मलाई रिस उठ्छ नि फेरि, धेरै नमस्क नि मसँग फेरि, मलाई रिस उठिरहेको बेला।
ज्ञानी छ, ज्ञानी मान्छे हो,
अय्या मरो त्यसको
ज्ञानी हो।
जान्छु कि म उतै गएर सुत्छु,
हाँसी हाँसी फेरि मुटुमा छुरा हान्ने काम नगर फेरि, मैले भन्दैछु।
तिमीलाई एक्लै डर
नभए
जा जा जा।
डर लाग्छ होइन, एक्लै जाने।
हिँड्नु न त उतै,
ल उसो यहाँ यहाँ
त्यसको थुथुनो देखाएर यहाँ मेरो मुटु थर्किने गरी हान त्यसको पहिले कहीँ नभएको।
यहाँ यहाँ सुन्न, यहाँ सुन्न,
उतै जाऊँ न त नभए।
अँ लु लु गए, लगेर देखा त, ल लगेर देखा न।
बस बस, कान्छी कान्छी, ए यसो दिदीसँग त आफै कुरा दिदी मन खान्छ, दिदीले भन्छ ले दिदीले जे भने पनि मान्छु भन्नु।
दुवैजनालाई मैले के पो गर्दो रहेछु यहाँ। अँ मनकारी धनकारी सबै सुता यहाँ सुता थपका
ल म
थप, तिमी र म सुत्ने छोडा।
त्यसो नभन्न।
त जा, त जा गइहाल।
ए बिचरा पाहुनाले त रात दिन्छन्, बास दिन्छन्, घाँस दिन्छन्,
अनि सुत्न नि सँगै सुताउँछन् पाहुनालाई? हँ,
यो त्यस्तो तिमी त मान्छे बुद्धु भइछौ।
पाहुना भन्दा पनि पाहुनाले त बरु नि म सम्मान गरेर राख्थेँ होला, यो त मेरो सौता हो, सौतालाई मैले यसरी यहाँ सँगै राख्छु? हँ, यसको मन कस्तो छ?
जे भए नि सुन, जे ल ठिक छ, त्यो तिम्रो सौता हो, मैले माने, मैले सौता हालेको, तिमीले हाल्नु भनेर हालेको, त म उसँग जान्छु नि त आज।
हँ, गएर देखाउन ल। ऐ तँ जान खुर्कन,
ल झगडा नगरी सुत्नु, म बरु उता एक्लै सुत्छु,
जा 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 जा, जाऊ कान्छी जाऊ, जा जा।
कान्छी नजा नजा नजा, ए ए नजा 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 प्लिज नजा, यहाँ सुन्न,
जान्छु कि छोड्नु,
लुगा पनि फुस्किसकेछ।
नजा, मलाई छोडेर नजा।
होइन होइन, जान देऊ न, के भएको के?
छोड्नु के झगडा।
त्यस्तो यार तिमी ठ्याक म नि सुत्दिनँ अब तिमीसँग,
कति न यहाँ मात्रै उठेर मात्रै हिँड्छ, यहाँ थपक्क नबस्दा अतिचार नगर है, मैले भन्दैछु नि फेरि।
सुत्दिनँ सुत्दिनँ म, जाओस्, म उसको चित्त दुखाएर म एक्लै सुत्न सक्दिनँ क्या।
गइसक्यो त। अनि यहाँ देखेनौ मलाई?
देखेको छु तर म आज चाहिँ सुत्न सक्दिनँ क्या, मलाई एकदम डाहा भयो क्या।
कस्तो खालको मन हो तिम्रो डाहा हुने कहीँ नभएको।
कस्तो तिमी आफू बुझ्न पर्दैन। अहिलेसम्म चाहिँ नि बिचरा म छोरी च्यापेर सुतेँ, छोरी नभएको बेला मौका पारेर आज चाहिँ आज बुढासँग सुत्छु भनेर आइसकेपछि तिमीले चाहिँ त्यसरी चाहिँ उसलाई तर्फबाट पठाउनु मिल्छ?
अँ मैले सर्लक्क छोडिदिनु पर्थ्यो होला। ल है आज चाहिँ अब
यहाँ मेरो घाँटी खसखसाइ नगर।
आम्मामा गतिलो सोच विचार हुनु पऱ्यो नि। पापै पाप भरिएपछि भित्र पापै पाप छ, त्यही भएर कुन चाहिँले सराप होला नि।
तिम्रो चाहिँ पाप रहेछ, मैले आजबाट थाहा पाएँ तेरो पाप रहेछ। म यदि धर्मपत्नी थिइस् भने, लोग्नेको माया गर्थिस् भनेदेखि मेरो इच्छामा खेलबाड गर्थिस् तैँले?
अँ त्यही त मेरो, मैले भने त माग त मैले पनि धेरैवटा राखेको छु त, म पनि यसै गर्छु ल, तिमी सक्छौ, तिमी सक्छौ भने ल म पनि अर्को पोइ ल्याएर दुईपट्टि राखेर सुत्छु भनिसकेँ त मैले।
के अब तिमीलाई चाहिँ नि मर्ने बेला हरियो काँक्रो अब पैसा आयो तिमीलाई,
अँ तिमीलाई चाहिँ चाहिएको छैन?
तिमीले लिए भनेर लिएको होइन।
तिम्रो यहाँ शिरदेखि पाउसम्म फुलिसक्दा पनि तिमी चाहिँ स्वास्नी खोज्दै हिँड्ने, के मेरो चाहिँ उ छैन मन होइन मेरो चाहिँ?
अब
मर्छस् मर्छस् मरे नि हुन्थ्यो बरु, कसैलाई नै हुने थिएन।
पापीसँग डिस्कस गरेर बस्नुभन्दा म जान्छु।
यहाँ गएर मात्रै हेर्न, यहाँ गएर मात्रै हेर, चल काटिरहेको छु भने त नि आज यसले त यो मान्छेले त मलाई त साँच्चै न्युको खोज्यो त, यहाँ सुत्छ क्या।
मलाई के गरे क्या तैँले? अनि तैँले गरेर खोजे के भने क्या?
जान्छु भनेपछि मलाई जान्दिनु पर्दैन भने मलाई कति दुःख दिन्छ यार। म त जान्छु।
किन जानु पर्यो क्या? किन जानु पर्यो? यहाँ गर्दन सर्दन छिनालिदिन्छु। यहाँ सुत थपक्क। हँ?
त पर्दैन।
यहाँ सुत सुत्दैन? हँ? यहाँ सुत, यहाँ थपक्क सुत हो त। यहाँ जेठी बुढी हुँदा हुँदै कान्छी बुढीसँग जान्छन्? हँ? थपक्क सुत भन्दैछु है यहाँ।
प्लिज आज मलाई चान्स देऊ,
अँ चानसमा टानस छानाउनु होइन।
प्लिज प्लिज।
छिटो।
आज मलाई मेरो जेठी, म तिमीलाई ढोग्छु, त्यसको आत्माले मलाई सराप्छ, त्यसको आत्माले सराप्छ।
हुँदैन है, हुँदैन। खुकुरी खुकुरी कहाँ छ?
यहाँ सुन है, यहाँ सुन,
खुकुरी भने बरु काटेर मरिदिन्छु बरु। सुत नि त्यहाँ थपक्क, थपक्क सुत भनेको।
मैले नल्याउनु ल्याएँ, गल्ती गरेँ, त्यसको लागि सरी। तर उसलाई उसँग म आज सुत्न गएन, उसको आत्माले मलाई सराप, मलाई तडपिरहेको छ।
सरापोस्, मेरो आत्माले नि सरापेको छ, मेरो आत्माले नि सरापेको छ।
तिम्रो लागि भोलिदेखि म सधैँ सुत्छु।
यहाँ सुत थपक्क सुत, यहाँ थपक्क थपक्क सुत भनेको सुन्दैनौ कुरा?
म आज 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 तिमीले साँच्चै न्यु खोज्यौ हो त?
हो, काट्न पनि तयार छु म यहाँ, मान्छे मार्न पनि तयार छु म यहाँ।
हो,
जाऊ त, यो घरको सङ्घार नागेर, यो दैलो नागेर जाऊ त।
एकैछिन सु टोयलेट गरेर आउँछ है त।
पर्दैन। यहीँ मुत, यहीँ मुत, यहीँ मुत, यहीँ कपाल थापिदिन्छु।